नमस्ते, 안녕하세요। Korean भाषाको 5500 न्यू मोडेल क्वेसन अध्ययन गर्ने क्रममा आज हामीहरू क्वेसन नम्बर 100 देखि क्वेसन नम्बर 110 सम्म क्वेसनहरू हल गर्न गइरहेका छौँ। यहाँहरूले पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अहिलेलाई भने लाग्छु क्वेसन नम्बर 100 तर्फ। क्वेसन नम्बर 100 मा रहेको छ फुलको छुई। फुलको भनेको आगोको झिल्का हो, आगोको झिल्का अथवा आगो भनेको हो। जुन बलिरहेको आगो हुन्छ त्यसलाई फुलको भनेर भनिन्छ। आगोको खुबी भनेको साइज छो छल्दान हेयो काट्छु, छल्दान आधा भनेको काट्नुबाट काट्छु भन्छ। आगोको साइज छल्दान आधा काटिँदैन, छोजर आधा मिलाइन्छ। छोजर हेयो भनेको भए मिल्थ्यो, छल्दान हेयो भन्यो यो मिलेन। त्यस्तै अप्सन नम्बर 2 मा रहेको छ छाङ्गोवी गोदामको ओन्दोरुल तापक्रमलाई फोगन हेयो भण्डारण गर्छु। तापक्रम गोदामको तापक्रमलाई कायम गर्छु भन्न सकिन्थ्यो, युजी हेयो कायम गर्छु, मेन्टेन गर्छु भन्न मिल्छ, फोगन हेयो भण्डारण गर्छु भन्न मिल्दैन। खिगेवी मेसिनको आब्न्यकुल चापलाई, आब्न्यक भनेको चाप प्रेसर, मेसिनको चापलाई छोजर हेयो मिलाउँछु भन्छ। त्यो त चाप तलमाथि घटबड गरेर मिलाउन मिल्छ। तिगेवी आफ्नेको छोजर हेयो मेसिनको चाप बढाउँछु। उत्तर नम्बर 3। अप्सन नम्बर 4 मा भन्छ छागपजाङ उई कार्यस्थलको छाङमुनुल झ्याललाई छिसी हेयो निर्देशन गर्नुहोस्। निर्देशन गर्नुहोस्, झ्याललाई निर्देशन दिने कुरो हुँदैन, झ्याललाई खोल्ने अथवा एरयो भन्न सकिन्थ्यो अथवा एसएओ खोल्नुहोस् भन्न मिल्थ्यो। उत्तर नम्बर 3। त्यस्तै क्वेसन नम्बर 1 मा रह्यो, 101 मा रहेको छ ओन्सा। ओन्सा भनेको धागो, छाङ्गो भनेको गोदाम, धागो राखिएको गोदामको सुब्दोरुल आर्द्रतालाई छोजर हेयो मिलाउँछु। आर्द्रता पनि तलमाथि गरेर मिलाउन मिल्छ, तापक्रम चाहिँ मिलाउँछु भन्न मिल्छ। उत्तर नम्बर 1 ओन्सा छाङ्गोवी सुब्दोरुल छोजर हेयो धागो राखिएको गोदामको तापक्रम मिलाउँछु। त्यस्तै क्वेसन नम्बर 2 मा छ नाल्सीका मौसम पौमेन गर्मी भयो भने नेकथाई रुल टाईलाई छामगायो बन्द गर्छु, लक गर्छु। छाङ्गुदा भनेको तालाहरू लक गर्नुहुन्छ, लक गर्नु। छामगायो लक गर्छु भन्न मिल्दैन। नेकथाई रुल नेरिसेयो अथवा खुल्लाबाट माने खोल्नुबाट नेकथाई रुल रह्यो नेदाबाट नेयो बाँच्छु भन्नुपर्छ, छामगुदा बाँध्छु बन्द गर्छु भन्न मिल्दैन। खुन्मु जुङ्गे कामको समयमा छाजु बारम्बार चाजुङुल छिल्लयो। चाजुङ भनेको झर्को अथवा दिक्क भएको कुरालाई चाहिँ चाजुङुल नादा नेदा हुन्छ, चाजुङुल नेयो भन्ने मिल्छ। सोरिरु छिल्लयो आवाज कराउँछु हुन्छ, झर्को कराउँछु हुँदैन। सोरिरु छिरुदा भनेको चाहिँ आवाज ठुलो गर्नु, चिच्याउनु भन्न मिल्छ, चाजुङुल चिल्लयो भन्न मिल्दैन। छागबे काममा फिरेवान आवश्यक परेको खङ्गुरुल औजारलाई थेरै खायो लिएर जान्छु। थेरै खायो भनेको लिएर जानु त हो, तर जनावर तथा औजारहरू लिएर जानुलाई खाच्चे खाता हुन्छ, खाच्चे खायो भन्नु पर्थ्यो। खाच्चे खायो भनेको सामान वस्तु लिएर जानु, थेरै खायो भनेको जनावर तथा मान्छे लिएर जानु, आफूभन्दा साना मान्छे, आफूभन्दा ठुला आधारार्थी मान्छेलाई लिएर जानु भन्नु पर्यो भने मोसे खायो, मोसिदो खायो। त्यस्तै क्वेसन नम्बर 102 मा रहेको छ छागप जाङी कार्यस्थल अधि कहाँ इजागो हेसयो। कार्यस्थल कहाँ हौ भनेर भन्नुभयो भन्छ। अधि भनेको कहाँ भनेर प्रश्न गरेको कुरामा जागो आधा लाग्दैन, न्यागो आधा लगाउनु पर्थ्यो। कार्यस्थल कहाँ छ भनेर सोध्नुभयो भन्नु थियो। मल्लो केले मन्जिरो धुलोलाई खरद्दागो हेसयो टपटप्याउँछ भनेर भन्नुभयो भयो। मल्लो भनिसकेपछि क्वेसन गरेको कुरामा यहाँ पनि दागो आधा नराखेर न्यागो आधा लगाउनु पर्थ्यो। अन्जे कहिले थैगुनुल हेर्नु न्यागो हेसयो, कहिले छुट्टी गर्नुहुन्छ भनेर सोध्नुभयो, नुन्यागो हेसयो। कहिले भनिसकेपछि क्वेसन गरेको कुराहरूलाई अरू समक्ष पुर्याउने बेलामा नुन्यागो न्यागो आधा लगाउनु पर्दछ। क्वेसन गरेको कुरामा नुन्यागो लगायो, ठिक छ। मेसिए कति बजे छम्सिमुल मगुरागो हेसयो, कति बजे दिउँसो खाना खानुहोस् भनेर भन्नुभयो भन्छ, खानुहोस् पनि भन्न दागो आधा लगाउन पनि मिल्दैन। त्यस्तै क्वेसन नम्बर 103 मा रहेको छ साय इनुन थुप्रिएर रहेको थोसारुल खसयो। थोसा भनेको माटो हो, कदा कुदा भनेको बन्द गर्नु, अफ गर्नु, बन्द गरे। साय इनुन थुप्रिएको ठोसा माटोलाई चाहिँ अथवा हिलो लेदो माटोलाई कसयो अफ गरे भन्न मिल्दैन, सोरे अथवा खनेर फाले खनेसयो भन्नु पर्थ्यो। त्यस्तै अप्सन नम्बर 2 मा रहेको छ ओन्सा छाङ्गो उइ धागो राखिएको गोदामको ओन्दोरुल तापक्रमलाई छुन्बी हेसयो तयार गरे। ओन्दोरुल छोज हेयो युजी हेयो तापक्रम मिलाए कायम गरे भन्न मिल्छ, छुन्बी हेसयो भन्न मिल्दैन। खोआप, खोआप भनेको उच्च चाप, उच्च चाप अथवा प्रेसरको, होसु भनेको पाइप, होसु अथवा ग्वान भन्छ भने पाइप, फाइफु भनेको पनि पाइप हुन्छ। ख्वाप होसु रो उच्च चापको पाइपद्वारा मुरुल पानीलाई पुरेसयो छरे। मुरुल पुरिँदा भनेको पानी छर्किनु हुन्छ। उत्तर नम्बर 3। टिका वास पानी परेर थप्गेरो तिरपालले छाचे रुल, छाचे भनेको सामग्री, सामानलाई तुरसयो पाल पानी, तिरपालले थप्गेरो थप्ता भन्नुहुन्थ्यो, थपसयो भन्नुपर्थ्यो, तिरपालले छोपे भन्नुपर्छ। पानी परेर सामग्रीलाई तिरपालले ढाके अथवा तिरपालले छोपे भन्नुपर्छ, सामग्रीलाई कुवा पारे भनेर हुँदैन। उत्तर नम्बर 3। त्यस्तै क्वेसन नम्बर 104 मा रहेको छ छौलो तराजुले मुगेरुल ख्यसयो, तौललाई अन गरे अथवा बाले भन्छ। मुगेरुल छेदा भनेको नाप्नुबाट छेसयो भन्नु पर्थ्यो, छेदा भनेको नाप्नु अथवा चुपचङ हादा भने नाप्नुबाट चुपचङ हेसयो भन्न मिल्थ्यो, यहाँबाट खेसयो भनेको मिलेन, अथवा थाल्दा भने नाप्नुबाट थारासयो भनेको भए पनि मिल्थ्यो। खागाजी रो जगले सार्यो रुल दानालाई फाल्लासयो दले, फारुदा भनेको दल्नुबाट जगले दानालाई दले भन्छ, सार्यो रुल छुदा दाना दिनुबाट छसयो भनेको भए मिल्थ्यो, सार्यो दाना दले भनेर मिल्दैन। त्यस्तै अप्सन नम्बर 3 मा रहेको छ फाक्सु। फाक्सु भनेको बाकसमा लाबेल, लाबेल भनेको ट्याग, लेबल, सामग्रीको बाहिर त्यसको बारेमा जानकारीहरू लेखिएको ट्यागलाई लाबेल भनेर भनिन्छ। छिवसयो हटाए भन्छ, लाबेरुल फुछिदा ट्याग टाँस्नुबाट फुछस सयो भनेको भए मिल्थ्यो, छिवसयो भने मिलेन। फुनमुगी रो स्प्रेद्वारा, फुनमुगी भनेको स्प्रे, पानी छर्ने मेसिन सानो उपकरण हो, स्प्रेद्वारा सोधो याकुल ड्रेसिङको औषधि पुर्यासयो छरे, सोधोक्याकुल पुरिदा। उत्तर नम्बर 4।
त्यस्तै क्वेसन नम्बर 105 मा रहेको छ छागप जाङी कार्यस्थल थरपुन चुल मोल्लासयो। फोहोर भएको कुरा थाहा थिएन हुन्छ। थरप्ता भने फोहोर हुनु अनियमित क्रिया हो, त्यसैले ब लगत्तै स्वरवर्ण कहिले पनि आउँदैन। ब हटेर उनचुल मोल्लासयो हुन्छ। थर उन्चुल मोल्लासयो हुनु पर्थ्यो, थर बुन्चुल भने मिलेन। फलस थैगुन सिगानी चाँडै छुट्टी गर्ने समय, सिगानी थैदा भनेको समय हुनु, थैदा भने हुनुको अगाडि गाई लगाइएको छ भने त्यो विशेषण हो, यदि लगाइएको छैन भने थैदा भने हुनु क्रिया पनि हुन सक्छ र थैनुन पनि हुन सक्छ, तर अहिले थैनुन हुँदैन, यी गाई लगाइएको छ, त्यसकारण यहाँ विशेषणको नियम लगाउनु पर्ने हुन्छ। थैदामा फाचिम छैन भने थैन चुल मोल्लासयो भएको कुरा थाहा थिएन भन्नु पर्थ्यो, थैनुन भने यो पनि मिलेन। छिगुम अहिले फाके बाहिर फिगा पानी ओदा पर्नु क्रिया हो, त्यसैले क्रिया जति सबैमा नुनचुल मोल्लासयो लगाउनु पर्ने हुन्छ। ओनुनचुल मोल्लासयो। थोङ्सा क्रिया, त्यसपछि अन्तिममा इत्ता र अप्ता छ भने जहिले पनि नुनचुल मोल्लासयो मात्रै लाग्दछ। नुनचुल मोल्लासयो वर्तमान कालमा छ भने, भूतकालमा छ भने इत्ता र अप्तामा चाहिँ इत्ता र अप्ता, अन्तिममा इत्ता र अप्ता छ भने भूतकालमा पनि नुनचुल नै भइरहेको छ, मात्र अरू बाँकी क्रियामा चाहिँ स्वर र फाचिमको आधारमा न र उनचुल मोल्लासयो हुन्छ। विशेषण जति सबैमा पनि भूतकाल भए पनि वर्तमानकाल भए पनि न उन्चुल मोल्लासयो नै हुन्छ। ओदा माने आउनु क्रिया हो, त्यसैले अहिले भनेको चाहिँ यहाँ छिगुम भनेको अहिले वर्तमानमा हो, त्यसैले ओ नुनचुल मोल्लासयो ठिक छ। वाङमिन सिगा, वाङमिन जी चाहिँ खिगा हाइट छाक्ता सानो हुनुमा फाचिम छ, त्यसैले सानो हुनु विशेषणमा छागुन चुल मोल्लासयो हुनुपर्थ्यो, छाग्नुन भने यो पनि मिलेन। त्यस्तै क्वेसन नम्बर 106 मा रहेको छ छनुन म चाहिँ तातो थानुन न्यानो, तातो थादा भनेको न्यानो हुनु विशेषण हो, त्यसैले कहिले पनि तातो थानुन हुँदैन, तातो थान मात्रै हुन्छ। तातो थान फोमी छुवायो, वसन्त ऋतु मनपर्छ भन्यो, यहाँ तातो थानुन लगायो, विशेषणमा फाचिम छैन भने नलगाउनु पर्दछ। छेल सबैभन्दा खाकाबुन नजिकको, खाकाप्ता भनेको नजिक हुनु अनियमित क्रिया हो, त्यसैले ब लगत्तै कहिले पनि स्वर वर्ण आउँदैन, ब हटेर यस्तो खालको उन लगाएको हुनु पर्थ्यो। खाका उन यागुकी अधियो सबैभन्दा नजिकको औषधि पसल कहाँ हो। त्यस्तै अप्सन नम्बर 3 मा रहेको छ छाजु बारम्बार मान्दुल्नुन बनाउने, मान्दुल्दा अनियमित क्रिया हो, अनियमित क्रियाको ल भन्ने शब्द चाहिँ यस्तो नुन नबाट सुरु भएको ग्रामर भयो। त्यस्तै बसिदा उसिदा बनिदा सुनिदा जस्तो बबाट सुरु भएको ग्रामर भयो। त्यसपछि सेयो उसेयो सिप्सियो उसिप्सियो भने जस्तो सबाट सुरु भएको ग्रामरमा यी तिनवटा कुराबाट सुरु भएको ग्रामरमा जहिले पनि ल फाचिमबाट हट्छ। मान्दु नुन मात्रै हुन्थ्यो, यहाँनिर मान्दुल नुन भन्यो, यो पनि बिग्रियो। मान्दु नुन छाजु मान्दु नुन उम्सिगी मोयो बारम्बार बनाउने खाना के हो भन्नु पर्थ्यो। छिगुम थुन्नुन अहिले सुन्ने उमागुन गीत के-पप हो, कोरियन पप गीत हो, ठिक छ। ता माने सुन्नु, नुन लगाउँदाखेरि ड रमा चाहिँ हुँदैन, उन भएको भए चाहिँ थुरुन हुन्थ्यो, भूतकालमा हुन्थ्यो भने थुरुन हुन्थ्यो, वर्तमानमा छ थुन्नुन नै हुन्छ। त्यस्तै क्वेसन नम्बर 107 मा रहेको छ हाराबजी केश, हजुरबाले चाहिँ केश भनेको गाईको नोखिमाल हो, त्यहाँ गाई लगाइन्थ्यो, त्यहाँ चाहिँ अरू उच्च आदरार्थी शब्दमा केश लगाइन्छ। हाराबजी केश उम्सिकुल खाना मगु सिम्निदा खाई बक्सिन्छ भन्न खोजेको थियो। मक्ताको नोखिमालो थुसिदा, त्यहाँबाट थुसेयो भन्नु पर्थ्यो, यसले मगु सिम्निदा भन्यो अथवा थुदा थुसिदाबाट थुसिम निदा भनेको भए मिल्थ्यो। यहाँनिर मग्दा भन्यो, यो मग्दा फानमाल भयो, मग्दा भन्न मिल्दैन। केस लगाइसकेपछि यतापट्टि पनि थुसिदा लगाउनु पर्ने हुन्छ। आबजी केस बुवाले उमाकुल गीत थुरु सेयो सुन्नुहुन्छ, गीत सुन्नुहुन्छ। आबजी बुवाले केस भनेको नोफिममा लगायो, त्यसैले यतापट्टि पनि थुत्तामा सेयो उसेयो लगाइयो भने सुन्नुबाट सुन्नुहुन्छ, नोफिममा लाग्छ, यो ठिक छ। बुवाले गीत सुन्नुहुन्छ। अमनी केस आमाले योरिरुल हेयो खाना पकाउनुहुन्छ भने यतापट्टि केस लगाइयो नोफिमाल भने यतापट्टि हेयो भनेर हुँदैन। आमाले खाना पकाउनुहुन्छ, हासे यो पकाउनु हुन्छ भन्नुपर्छ। यदि यतापट्टि गाई लगाएको भए चाहिँ यतापट्टि हेयो भन्न पनि मिल्थ्यो। अमनीका योरिरुल हेयो भन्न मिल्छ, अमनी केस योरिरुल हेयो भन्न मिल्दैन, अमनी केस योरिरुल हाँस्यो भन्नुपर्ने हुन्छ। हालमनी केस हजुरआमाले खिम्छीरुल खिम्छी मान्दुल सिम्निदा बनाउनुहुन्छ। नोफिमालमा त बनाइयो, तर सबाट सुरु भएको ग्रामर न ब र सबाट सुरु भएको ग्रामरमा ल फाचिममा हट्छ। यहाँनिर सबाट सिम्निदा लगाइएको छ, सबाट सुरु भएको ग्रामरमा ल फाचिममा बस्दैन, त्यसैले यहाँ बसिरहेको छ, यो पनि मिलेन। क्वेसन नम्बर 108 मा रहेको छ इरी काम छङमाल सुई अयो साँच्चै सजिलो छ। स्वीता भनेको सजिलो हुनु, आयो अयो लगाउँदा ब हटेर ओयो लाग्छ, काम साँच्चै सजिलो छ। ओनुल नाल्सिगा आज मौसम आज एकदमै थौमिदा गर्मी छ भन्न खोजेको थियो, थव यो भन्नुपर्छ, थौमिदा हुँदैन। सारामदुरी मानिसहरू हानबोकुल कोरियन पोसाक इवस सुम्निदा लगाए। इप्ता माने लगाउनु नियमित क्रिया हो, त्यसैले इवस सुम्निदा। छिबी खाका भयो घर नजिक छ भन्छ, खाका त अनियमित क्रिया हो, त्यसैले खाका व यो यो पनि मिलेन। त्यस्तै क्वेसन नम्बर 109 मा रहेको छ फिफिम फाबुल फिफिम फाब मिक्स राइस मान्दुव जुसेयो बनाइदिनुहोस् भन्छ। मान्दुल्दा माने बनाउनुमा फाच्छिमा ल हुन्छ, यो ल चाहिँ न ब र सबाट सुरु भएको ग्रामरमा मात्रै हट्छ, यो अ आबाट सुरु भएको ग्रामरमा हट्दैन, मान्दु र जुसेयो नै हुन्छ। त्यस्तै अप्सन नम्बर 2 मा रहेको छ सिनबारुल सिना जुसेयो जुत्ता लगाइदिनुहोस्। सिन्दा फाच्छिमको माथि इ छ, फाच्छिमको माथि ओ र आ छ भने मात्रै आ जुसेयो लगाइन्छ, अरू सबै ठाउँमा अ जुसेयो लगाउनु पर्थ्यो। सिना जुसेयो होइन, सिन जुसेयो हुन्छ। छिप्दुरिए वा जुसेयो घर पैँचोमा आइदिनुहोस्, ओ दा ओ रहेमा वा जुसेयो नै हुन्छ, ठिक छ। आछिमे बिहान छन्वा हा जुसेयो फोन गरिदिनुहोस्, हा रहेमा हे जुसेयो गराउनु पर्थ्यो, छन्वा हे जुसेयो। त्यस्तै क्वेसन नम्बर 110 मा रहेको छ थुसी काजी 2 बजेसम्म छेकुल खदया हमनिदा किताबलाई खत्ता भनेको हिँड्नु पनि हुन्छ अथवा उठाउनु पनि हुन्छ। 2 बजेसम्म किताबलाई हिँड्नु पर्छ अर्थात् उठाउनु पर्छ भन्न मिल्दैन, इक्ताबाट इल गया हमनिदा भन्नु पर्थ्यो, यो मिलेन। त्यस्तै यहाँनिर रहेको छ छुक्सी तुरुन्तै पाल्लेरुल इलगया हमनिदा कपडा पढ्नु पर्छ भन्छ, कपडा पढ्ने होइन, पाल्लेरुल खदया हमनिदा उठाउनु पर्छ यहाँबाट भन्नु पर्थ्यो, खदया हमनिदा। छुमारे दो सप्ताहमा पनि छुलगुन हाया हमनिदा, छुलगुन हा बचेमा हेया हमनिदा गर्नु पर्थ्यो, काममा जानुपर्छ भन्नलाई।
मन्जी थरिरो धुलो टकटकाउने औजारद्वारा मन्जिरो थरया हामीदा धुलो झार्नु पर्छ। फाछिममा रहेको फाछिमको माथि ओ र आ छैन भने पया हामीदा लगाउनु पर्ने हुन्छ। ठिक छ, उत्तर नम्बर 4। यस्तै गरी अब हामीहरूले 111 देखि तल चाहिँ किनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो भन्ने क्वेसनहरू हल गर्नेछौँ। त्यस्तै यहाँनिर रहेको छ क्वेसन नम्बर 190 र 91 मा रहेको छ। यो अस्तिको भिडियोमा हालेको क्वेसन हो। हानबोगुल इउलचुल आरायो, कोरियन पोसाक लगाउन आउँछ भन्छ। युनोरिरुल हाउलचुल आरायो, पासा खेल खेल्न आउँछ। हाउलचुल हुन्न हाउलचुल हुन्छ, इउलचुल हुन्न इबुलचुल हुन्छ, कुरी इलचुल हुन्न कुरिलचुल हुन्छ, मान्तुलचुल हुन्छ। 4 नम्बर। त्यस्तै 89 को इ विजाय आनजदो हुन्न आनजादो हुन्छ, पि उदो हुन्न पि वदो हुन्छ, छुछा हादो हुन्न छुछा हेदो हुन्छ, चिगदो हुन्छ। 4। 89 र 90 को 4 4 हुन्छ।